स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु एउटा एकदमै सजिलोसँग मोजा बुन्ने तरिका सिकाउँदैछु। हजुरलाई आजको यो मोजा बुन्ने तरिका कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ र च्यानल अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला। र हजुरलाई आजको यो डिजाइन जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि अवश्य पनि दिनुहोला। मैले आज हजुरलाई यस्तो खालको मोजाको डिजाइन सिकाउँदैछु। यो बुनाइ एकदमै उल्टै उल्टो छ र बुन्न पनि एकदमै सजिलोसँग बुन्न सकिन्छ। म सुरु गर्छु। यसरी 50 घरतिर लगाइसके मैले। यसरी एउटा काँटी ठुटेर सबै घरलाई यहाँनिर दुईटा धागा छ, यो तिर लगाएको धागोलाई नबुन्ने, यो अर्को धागोले बुन्ने, धागा अगाडि गराउने, एक घर ठुट्ने अनि यसरी सबै घरलाई उल्टै उल्टो बनाएर बुन्ने। अब यो पट्टि पनि उल्टो बुनाइ नै गर्ने, एक घर ठुट्ने अनि धागा अगाडि गराएर यसरी नै उल्टो बुन्दै जाने। अब यसै गरी उल्टै उल्टो बुनेर मैले केही लाइन बुन्छु। यसरी उल्टोपट्टि पनि उल्टै उल्टो र सुल्टोपट्टि पनि सुल्टो सुल्टो। यो उल्टो बुनाइ छ त्यसैले उल्टो र सुल्टोमा फरक पर्दैन। यसरी सबै दुवैपट्टि उल्टै उल्टो बुनाइ आउँछ र यसलाई पनि दुवैपट्टि यसरी नै उल्टै उल्टो बुनाइ गरेर अलि धेरै बुन्नुपर्नेछ। म यसरी नै बुन्छु। मैले यतिसम्म उल्टै उल्टो बुनेर सकिसके। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यो उल्टो बुनाइको लाइन 20 लाइन बुनिसकेपछि मैले यहाँनिर अर्को धागा जोडेर बुन्दैछु। यो धागा यसरी, यो अलिकति यो धागाभन्दा फरक कलरको धागा, अनि यसरी नै उल्टो बुन्ने। यसरी अब उल्टै उल्टो बुन्ने। फेरि यसले मैले मात्रै 2 लाइन बुन्ने छु।
दुई लाइनदेखि बढी मैले बुन्दैन। यसरी उल्टै उल्टो बुन्छु फेरि यो धागोले पनि, र यो धागोले मैले दुई लाइन मात्रै बुन्ने छु। यसरी अब फेरि योपट्टि फर्काएर पनि सेम यसै गरी बुन्छु। यसरी 1 2 दुई लाइन बुनिसकेपछि अब यो पट्टिको धागोलाई चुडाएर यो पट्टि लिएर बुन्नु पर्नेछ। यसरी यसलाई जोडे जसरी नै यसरी यसले अलिकति डिजाइनिङ देखाउँछ र मात्रै, नत्र एउटै कलरको धागोले बुने पनि हुन्छ। अब फेरि यही कलरको धागोले मैले केही लाइन बुन्छु। बुनाइ सेम उल्टो उल्टो छ। अब यति बनाएर यसलाई चुडाउने। मैले कति इन्च बनाएर यसलाई फरक बुनाइ गर्दैछु भनेर मैले नापेर देखाउँदैछु। ठिक 4.5 इन्च बुनिसकेपछि मैले यसलाई फरक बुनाइ गर्दैछु। यसमा मेरो 50 घर छ। अब 50 घरमा 25 घर मैले मार्छु अनि 25 घर मात्रै बुनेर माथितिर लग्नेछु। 25 घरलाई मार्ने, एक घर ठुट्ने अनि धागा अगाडि लिएर दुई घरलाई एक घर बनाउने, एक घर, त्यसपछि फेरि यो घरलाई यसैमा राख्ने अनि यसलाई 25 घरसम्म मार्ने, दुई घरलाई एक घर, दुई घरलाई एक घर गराउँदै। मैले 25 घर बन्द गरिसके। अब यतातिर 25 घर छ। अब यी 25 घरलाई मात्रै फेरि सरासर सरासर बुनेर माथितिर लग्नुपर्नेछ। यसरी यसलाई मात्रै बुन्ने।
सबै उल्टै उल्टो बुनाइबाट यो मोजा तयार हुने गर्छ। फेरि अर्कोपट्टि पनि सेम उल्टै उल्टो। यति मात्रै धेरै बुनेको बुनी गरेर अलि धेरै बुन्ने, त्यसपछि सिलाउनु पर्नेछ। यसरी अब मैले दुवैपट्टि यसरी नै उल्टै उल्टो बुनेर अलि धेरै बुन्छु, त्यसपछि सिलाउने छु। यसरी मैले यो पट्टी बन्द गरेर यति बुने। ठिक 2 इन्च बनाइसकेपछि मैले यसलाई बन्द गरेर सिलाउँदैछु। 2 इन्च मात्रै बुनेर धागा अगाडि ल्याउने अनि यसरी दुई घरलाई एक घर बनाउँदै लग्ने। अब यसलाई यसमा राख्नुहोस्, त्यसपछि यसमा अब सियो राख्ने। यसरी सियो राखिसकेपछि अब यो जुनपट्टि उल्टो जुनपट्टि सुल्टो बनाए पनि बुनाइ उल्टै उल्टो छ, त्यसैले योपट्टि सुल्टो माने पनि हुन्छ, योपट्टि सुल्टो माने पनि हुन्छ। मैले यहीपट्टि सुल्टो मान्दैछु, त्यसैले योतिर फर्काएर अब यसलाई यस्तो छ, त्यसपछि यसलाई अब सिधै यसरी योतिर ल्याउने, यस्तो छ। यो जुन बिट मारेको ठाउँबाट सिधै यसरी बन्द गरेर योतिर योपट्टि सिधा बनाउने, यसरी योतिर सिधा बनाएर यहाँनिर सिलाउने ठाउँ छ यी। त्यसपछि अब योपट्टिकोलाई फेरि योतिर ल्याउने अनि यो माथिको भागसँग यी बराबर गराउने, मुनितिर यसरी ठुलो भए पनि केही हुँदैन। यी यो पछि योलाई फेरि योतिर फर्काएर सिलाउने बेला मिलिहाल्छ। सबैभन्दा पहिले यस्तो हुन्छ अनि यसलाई यसरी ल्याउने, सिधाई यस्तो बन्छ। यो माथितिर एक्लै बुनेको र योतिर मिलाउनु पर्यो। त्यसपछि यसलाई यसरी लिएर यो माथिकोसँग बराबर गराउनु पर्यो यसरी। त्यसपछि यो मुनि योसँग बराबर नभए पनि हुन्छ। अनि यसलाई अब यसरी सिलाउन सुरु गर्ने। यी जहाँनिर छ यो त्यहीँनिरबाट यसरी सिलाउन सुरु गर्ने।
यो बचे पनि केही हुँदैन, अर्कोचोटि यो मुनितिरको बुन्ने बेला मिलिहाल्छ, सबैभन्दा माथि योतिर मिल्नुपर्छ यी यसरी। अब यसलाई यसै गरी सियोले सिलाउँदै यी यसरी मुनितिर ल्याउने फेरि धागोलाई यसरी, त्यसपछि यो बराबर हुन्छ अनि यसलाई यहीँनिर बन्द गरिदिने। यो उल्टो भयो, यो सुल्टो, सुल्टोपट्टि यस्तो देखिन्छ। त्यसपछि अब यति भइसकेपछि यो मुनि योपट्टि सिलाउनलाई यसरी यसरी फर्काएर योसँग यसरी सिलाउने यसरी। अब मैले योबाट सिलाउन सुरु गर्छु यसरी। यसरी नै यहीसँग मिलाएर सिलाउँदै लग्ने यी। अब यहाँनिर अर्को धागो थपेर सिलाउँछु। यसरी नै सिलाउने। यसरी अन्तिमसम्मै सिलाएर लग्नुपर्नेछ यी। यसरी अब यसलाई बन्द गर्ने। अनि यो उल्टो भयो, सुल्टोपट्टि फर्काउने यसरी। यो सुल्टोपट्टि डिजाइन यस्तो हुन्छ। अब यसलाई जसरी बनाइयो त्यसरी नै अर्कोलाई बनाउनु पर्नेछ। मैले अर्कोलाई पनि बनाइसकेको छु, दुईवटै सेम रहेको छ। यसरी नै तयार गर्न सकिन्छ। मैले यो हजुरहरूलाई लगाएर पनि देखाउँछु। यस्तो बनिहाल्छ। यो यसरी एकदमै राम्रोसँग लगाउन सकिन्छ। यो दायाँ बायाँ भन्ने हुँदैन, दुवैपट्टिको सेम बुनाइ हुन्छ र लगाउने पनि जुनपट्टि लगाए पनि हुन्छ। यसरी नै बनाउनुहोला यस्तो डिजाइनको मोजा। हजुरहरूलाई आजको यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला भन्दै म आजको यो मोजा बुन्ने तरिकाबाट छुट्टिन्छु। नमस्ते।